हेर बाबु, अहिलेका बच्चा बच्चीहरू, अहिलेका जो पुस्ता छ बढिरहेका छन्, यी त सब खत्तम भइसके। होइन भने कसरी खत्तम भयो? रातको 12:30 बजे 1 बजेतिर गाँजा खाएर लट्ठै परेर बाटोमा पल्टिरहेको हुन्छ, कोही कोही बारीमा पल्टिरहेको हुन्छ, होइन? त्यसका बाबुआमाले पनि उसलाई केही गर्छन् कि गर्दैनन्? हाम्रा गाउँका त सबै बिग्रिए भनेर भन्दै हो। अब कहाँ जाँदैछ हाम्रो पुस्ता? यदि हामीले पनि आफ्नो छोराछोरीलाई राम्रोसँग सम्हाल्न सकेनौँ, आफ्नो छोराछोरीलाई राम्रोसँग परमेश्वरको वचनमा तालिम दिन सकेनौँ, आफ्नो छोराछोरीलाई राम्रोसँग परमेश्वरको वचन सिकाउन सकेनौँ भने उनीहरू पनि त्यही बाटो लाग्नेछन्। अस्ति भर्खर हामीले यहीँ हेऱ्यौँ, हाम्रो यही ठाउँमा हेऱ्यौँ, यहाँ पनि कहाँ चक्कु हानाहान पनि भयो भन्ने कुरा हामीले सुन्यौँ। सुनेको सुनेन भन्नुहोस् त? भनेपछि अब हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ? आफ्नो छोराछोरीलाई हामीले कसरी परमेश्वरको वचनमा हुर्काउने बढाउने, अहिलेदेखि तपाईँ तयारी हुनुभयो। जब तपाईँ वचनमा तयारी हुनुभयो अनि अहिले सानोदेखि नै परमेश्वरको वचनमा यदि बच्चालाई हुर्काइयो भने मात्रै सम्भव छ। अगाडि गएर ऊ एकदम बिग्रिसकिसकेपछि उसलाई सम्झाउन धेरै गाह्रो हुन्छ, हो कि होइन? धेरै गाह्रो हुन्छ। अब उसलाई सुधार्नलाई चाहिँ तपाईँले सक्नुहुन्न, किनकि स्वयं यदि परमेश्वरले चाहनुभयो भने मात्रै सोधिन्छ त्यो मान्छे, नत्र बिग्रियो भने बिग्रियो बिग्रियो, हो कि होइन भन्नुहोस् त? धेरै मान्छेलाई हामीले सुधार्ने कोसिस गर्छौँ, धेरै मान्छेलाई कोसिस गर्छौँ, तर त्यो मान्छे सुध्रिने कोसिसै गर्दैन, सुध्रिनै चाहँदैन त्यो मान्छे। भनेपछि कसरी हुन्छ? त्यही भएर हामी चाहिँ परमेश्वरको वचनको कनेक्सनमा रहिरह्यौँ भने चाहिँ हामीले आफ्नो छोराछोरीलाई पनि वचनको कनेक्सनमा रहि अहिले सानैदेखि उनीहरूलाई त्यही भएर बाल सङ्गतिमा पठाउनुहोस्, परमेश्वरको वचन सुन्नलाई बाल सङ्गतिमा आफ्नो छोराछोरीलाई अहिलेदेखि अगाडि ल्याउनुहोस् भनेको कारण के हो? ताकि उनीहरूले परमेश्वरको वचनमा रहिरहेर बाल सङ्गतिमा सिकेर अगाडि बढेर परमेश्वरलाई महिमा दिँदै आफ्नो जीवनमा एउटा सही तरिकाले समाजमा जिउनको लागि सिकाउने।